बराहक्षेत्र नगरपालिका वार्ड नम्बर ९ राजाबासमा बेवारिसे शिशु फेला परेको छ। आज बिहानै बेवारिसे शिशु फेला परेपछि स्थानीयवासीहरूले उनलाई उपचार गर्नका लागि नगर अस्पतालमा लिएर आउनु भएको छ। उसका परिवार अहिलेसम्म सम्पर्कविहीन छन्। कसले फाल्यो, किन फाल्यो भन्ने कुरो केही खुल्न आएको छैन। अहिले उहाँको स्वास्थ्य अवस्था राम्रो छ, सुधार हुँदै गइरहेको छ। उक्त बच्चाको सुधार अवस्था अहिले अझ राम्रो भइरहेको छ।
ए, कहाँनिर भेट्नुभएको?
राजाबासभन्दा त्यति अलिकता माथि
केमा थियो?
एउटा चौतारा छ नि, हो त्यहाँनिर नानी अब कसले फ्याँकेर गयो के गरेर गयो, अरू मान्छेले बोकेको थियो, मैले फोन गरेँ अनि मैले आएँ बोकेर मैले हस्पिटल आएँ।
जस देखिने ठाउँमा थियो कि या झारीहरूमा?
देखिने ठाउँमा थियो,
भने चौतारामा राखिदिएको थियो कि क्या?
मुनि राखेको थियो।
चौतारा मुनि?
चौतारामा छ, नोचको अलिक यता राखेको थियो, बाटोको छेउमै थियो। तर
जस यो हाइवे बाटोमै हो कि?
यो बाँधको बाटोमा, बाँधको बिचमै
ए, कति बजी देख्नुभएको तपाईँले?
अरूले मान्छे उहाँ कमसेकम 50-60 जना मान्छे थियो भेला भएको नि। अनि एकजना हाम्रो घरको छेउमा मान्छे असै छ, अनि उनीहरू बुढाबुढी धरान जानु आँटेको थियो दबाई गर्नु। अनि उनीहरू आउँदा ठ्याक्क नानी उहाँ राखिरहेको थियो। अनि यसले कोही बोक्न भएन, कोही लाने भएन। अनि मैले फोन गरेर बोलायो, अनि मेरो जिम्मा दिएर आऊ उनीहरू धरान गयो, मैले यहाँ बोकेर ल्याएँ
ए, लगभग तपाईँले लिएको चाहिँ कति बजे?
7 बजेतिर।
7 बजे? ए, भनेपछि लगभग 4-5 बजेतिर कि नै भएको होला है?
अगाडि नै जोस राखेको होला उता। अब उहाँ हेरे
मान्छे चाहिँ भेला भएको थियो, धेरै मान्छे थियो। म
तपाईँको विचारमा चाहिँ कति बजे छोडेको रहेछ भन्ने तपाईँको विचारमा चाहिँ?
त्यो त म हेरिनँ सर, अब कसरी
त्यही पनि नै यति बजीतिर होला भन्ने हुन्छ नि त, यति बजीतिर चाहिँ छोडेको थियो होला भन्ने कुरो एउटा।
4-5 बजे छोडेको होला जस्तो थियो।
त्यही त। त्यतिखेर नानीको अवस्था कस्तो?
राम्रै थियो नानी, रोएको थिएन।
रोएको थियो थिएन।
उहाँबाट बोकेर ल्याउँदा नि नानी चलिराखेको थियो, राम्रै थियो छोरा।
अहिले छोरा कि छोरी हो? छोरा हो। तपाईँको चाहिँ घर कहाँ अरे?
हाम्रो राजाबासदेखि मुनि 26 पाइप छ नि, 26 पाइपभन्दा सिधा पछि।
अनि उहाँले राजा भन्नुभन्दा यतै फ्याँकेको बच्चा थियो, अनि उहाँले नै आएर अनि तपाईँले लिनुभयो।
ए,
उहाँलाई पनि जोस खबर गरेर उहाँ आउनुभएको क्या,
छिमेकी चाहिँ क्याम्प हिँड्नुभएको, छिमेकीले आउँदाखेरि बाटोमा देखेर
उहाँलाई खबर गरेर।
तपाईँको आफ्नो बच्चा छन् है? हो, ल ठिक छ,
ए, तपाईँको नानीहरू छैनन्
त्यस्तो भने त धेरै राम्रो हो।
छैन,
श्रीमान? ए
ल ठिक छ, ठिक छ
छैन भने त धेरै राम्रो,
श्रीमती
एकदम।
अति राम्रो।
दुईजना आउनुहुन्छ।
ए, अनि पो उहाँले लिएर आउनुभयो त हौ।
ए, तपाईँ
युट्युब सुट्युबमा हेर्छौँ नि त, भोलि गएर चाहिँ मेरो छोरा हो, मेरो बच्चा हो भनेर चाहिँ बाबाआमा खोज्न आउँछन् ठुलो भइसकेपछि। त्यसकारण नि तपाईँले सबै प्रोसेस मिलाएर चाहिँ लिएर जानु होला, भोलि फिर्ता नहुने गरी।
हो, कानुनी प्रक्रिया के छ होइन, मिलाएर सबै कुरा।
बुझ्नुभयो कि त? कानुनी प्रक्रिया मिलाएर प्रहरी चौकी हुन्छ, नगरपालिका हुन्छ, कहाँ कहाँ हुन्छ, सबै ठाउँमा मिलाएर चाहिँ तपाईँ लिएर जानु होला है।
किन भोलि गएर तपाईँले पनि दुःख नपाउँछ, यत्रो पालेर हुर्काएर अनि भोलि गएर चाहिँ होइन मेरो हो भनेर चाहिँ कसैले लगायो भने त्यतिखेर चाहिँ कस्तो होला त होइन।
त्यो हुन्छ। अनि बाबुआमा अब त्यो युट्युबहरूमा हेरिन्छ, अब फिल्महरूमा हरेक ठाउँमा हेरिन्छ नि त, लास्टमा गएर चाहिँ मेरो बच्चाहरूले अरूले भेटेर ल्याएको भन्छन्, मेरो बाबा को हो त भनेर खोजी गरेर पनि गएको चाहिँ प्रक्रियाहरू त्यस्ता देखिएका छन् कि धेरै छन्।
छन् नि, धेरै छन्।
त्यसले गर्दाखेरि सबै प्रक्रिया मिलाएर आफ्नै बनाएर लिएर जानु होला, यति नै भन्दछु म चाहिँ।
भोलि गएर चाहिँ तपाईँ आफू पनि ढुक्क।
हस्।